त अरू कुरामा चाहिँ भाइ मलाई केही नभन् भाइ।
क्यामेरा।
देखाइदिने होला सिनारी।
अँ, मलाई
मैले हिजो नै मैले त्यत्रो मान्छे अगाडि मैले त्यत्रो क्लियर गर्दाखेरि क्लियर गरेको होइन।
अफ गर न।
कसरी गर्ने अब?
हाम्रो भरत दाई कति राम्रो हुनुभएछ आजभोलि चाहिँ बिचरा अलिक
ह्यान्डसम, कति सोझो, कति गतिलो देखिनु भयो। मेरो प्यारो दादा हो।
भरत दाई भरत दाई सोझो मान्छे हो नि बिचरा।
तारी काटेर बसेको।
हामी बोल्दैनौँ मात्रै कि सेनिटाइजर, म बोल्दिनँ मात्रै, तर मलाई हरेक कुरा थाहा हुन्छ नि। म कसैको बारेमा नबोल्ने मात्र, तर मलाई को मान्छे रङ, को मान्छे राइट सबै थाहा छ मलाई।
हो नि, हो नि।
म नबोल्ने मात्र हो। आमा नि त ल अर्को मुटु यहाँ
भरत भाइले त मलाई जहाँ देख्यो त्यही ठोक्नुहुन्छ क्या।
हो के मलाई थाहा छ भने शान्ति दिदी त्यो बेला।
युनिका दिदी welcome.
Yunika दिदी नमस्ते।
नमस्कार नमस्कार सबजनालाई।
शान्ति दिदी खसीको मासु कस्तो बनाउनु भयो भाइ? मैले नि कस्तो मिस गरेको छु खसीको मासु। त्यहाँ एकदमै छाला भएको पाउँछ कि, यहाँ चाहिँ खसी त पाउँछ है।
अब त खसीको मासु खानै हुँदैन।
खसी पाउँछ यहाँ। मेरो त खसीको मासु त फेभरेट हो। म त नेपाल गएको बेला जहिले एउटा सिङ्गै खसी
एक दिन भेट्नु पर्यो हौ, कहिले भेट्ने हो?
आज जाऊ नि तिमीहरू सबजना उहाँ आज कविताको दोहोरी ओपनिङ छ, जर मजाले छम छम नाचेर आओ।
जाऊ जाऊ।
त्यो कहाँ हो कहाँ अत्तो पत्तो छैन, डाँडा परी कहिले पुगेर आउने हो र?
डाँडा हो नि है, हामीलाई त साह्रै
हामीलाई त एकदम कोल्टे पर्छ के, कहाँ हो कहाँ हो त्यो?
अरे त्यस्तो होइन नि त, जति डाँडा पारी भयो नि त्यहाँ काठमाडौँबाट नुवाकोटै जानुपर्ने भयो नि, जाओ सबैजना एउटा हौसला हो नि त।
तपाईँले भन्नु, तपाईँको घर नुवाकोट, म पुगेर चाहिँ आइदिन्छु ल, त्यति चाहिँ भन्नु, म पुग्न सक्छु त्यति चाहिँ।
लौ न भनेपछि कहाँ चाहिँ खोले त के, म त दङ परेँ। लौ न कुन ठाउँमा खोले र?
उही बालाजु सामाकोसी हो के खोलेको?
अनि बालाजु सामाकोसी भइहाल्यो
युनिका दिदी जाने हो आज तपाईँ?
जाओ न जाओ।
नजाने कहीँबाट त केही आएको छैन, भर्खर यही लाइभमा सुन्दैछु।
कसैले यस्तो के दिदी, कसैले बोलाउनु ओर्नै पर्दैन, आफूले थाहा पाएपछि सरप्राइज दिन सबैजना ग्रुपमा जाने हो कि, बोलाउनै पर्दैन नि। हामीले त्यहाँ गएर दुई चारवटा बियर खाएर सरप्राइज दिने हो दिदी, त्यही भएर जानु। ऊ हाम्रो बिन्दास भाइ जान्छन्, भरत दाई जानुहुन्छ, सबजना जाऊ। म त त्यहाँ भएको जान्थेँ।
मसँग पैसा छैन दिदी, म त नजाने।
पैसा चाहिँदैन नि भाइ जानलाई,
सही गरिस् बिन्दास, मसँग पैसा छैन, जान्न म पनि।
जानुपर्छ कि सबैजना जाओ, रमाइलो गराओ।
कविता भने हाम्रै बिन्दासको बहिनी होइन?
हाम्रो कविता विष्ट कविता विष्ट बहिनी, खाजा बहिनीले।
कविता
उसले कहाँ खोल्नु लाग्छ फेरि?
बालाजुमा रे सामकोसीतिर।
हेलो
आरिगातो। म चाहिँ आरिगातो भन्दै बस्ने हो।
आज गातो काजे पछि के के बोल्छन् सुशीला पनि कस्तो आउँदो
किन आइस भने हो?
होइन, आरिगातो भनेको राम्रो हो नि, रेस्पेक्ट वर्ड हो नि।
ए
आरिगातो भनेको एकदम राम्रो रेस्पेक्ट गरेको हो।
Yes sir, yes sir, what's up, what's up man.
वाट्सएपमा रे अझ।
वाट्सएपमा भने इमो, भाइबर,
इमो, भाइबर।
त्यही त।
मेरो गिफ्ट पुग्यो नि भाउजू अब त।
तिमी बोलिनौ अहिले, फेरि माथि अब बोलाउँछु ल। शान्ति
शान्ति दिदीलाई त्यहाँ खसीको मासु कस्तो बनाएर देखाउनु न भन्छु भनेको।
त्यही भने खै त कहाँ गए मासु पकाउन गएका?
मासु पकाउन गएको थियो होला, डढे जस्तो खस्ने।
होइन, शान्ति दिदीले मासु त एकदम मिठो पकाउनुहुन्छ जस्तो लाग्छ मलाई। शान्तिलाई मिठो खानु पर्दो रहेछ कि, म जस्तै रहेछ, अमिलो पिरो टक्क पारेर।
हिजैदेखि हो मासु खानु मन लाग्यो, मासु खानु मन लाग्यो भनेर सुनाएको है। अनि मैले यहाँबाट फेसबुकमा भनिदिएर त्यो दाईलाई
पाउँछ नि त्यहाँनिर तपाईँको।
त्यहाँ त पाउँछ नि नेपाली खसीको मासु पाउँछ नि।
खसीको मासु
पाउँदो रहेछ दिदी, कस्तो राम्रो पठाइदियो अरे।
आमा त्यहाँ खसीको मासु त नानी मजाले नेपालको जस्तै बेसार लगाएर पहेँलो बनाएर खाला सहितको मासु कम्ता मिठो हुन्छ।
सिटी बज्यो, सिटी बज्यो।
कस्तो भएछ मासु देखाउनु है अहिले, हेर्ने हो म त।
ऊ
बिचरा सिटी लगाउँदै रहेछ।
त्यसोको सानो भएन अलि?
होइन, धेरै थोरै पकाएको, धेरै पकाउँदिनँ।
ए।
एकजना मान्छेलाई अनि कति पकाउनुपर्छ? मजाले पक्कु बनाएर खानु न दिदी।
म त आउँदैन क्या त पक्कु भन्ने उसैले भने मैले सेनिटाइजरलाई।
यस्तो हो, म तपाईँलाई सिकाइदिन्छु, केही गर्नै पर्दैन।
पक्कु त एकदम राम्रो हो नि, पक्कु लाउनु त धेरै बेर केही पनि लाग्दैन त, टाइम लाग्दैन नि।
त्यही भनेको मसला मजाले मोल्नु न,
तेल मसला खोर्सानी हालेर मजाले बेसार राखेर मजाले मोल्नु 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 मोल्नु, अनि एकछिन मस्त चलाउनु, अनि त्यसलाई सानो ग्यास पारेर मजाले छोपी छोपी पकाउनु न।
मैले त यहाँ प्याज राखेँ नि बिर्सेछु, पछिबाट पो हालेको त्यतिकै प्याज हो।
पछि पनि अन्तिममा प्याज हाल्न फरक पर्दैन, राम्रै स्वाद आउँछ,
राम्रो टेस्टी आउँछ।
टेस्टी हुन्छ। अनि हाम्रो भिनाजु चाहिँ कुन कहाँ हुनुहुन्छ, नेपालतिर हो कि बाहिर अरू कन्ट्रीमा हुनुहुन्छ नि?
खान परेन उता छोरी
आउनुपर्छ, अहिले यहाँ पछुताएर बसिया छ।
त्यही भने
त्यही पनि 4 घन्टा 5 घन्टा दसैँ तिहारमा आउँदाखेरि त मान्छे यति हुन्छ है, 3 घन्टा 4 घन्टा लाइन बस्नुपर्छ नि।
ल राज दादा।
गोविन्द यताबाट त तलबाट हाई गर्छस् त के हो कि अर्कै खोलेर आयो अर्को
मोड दिन भन्नलाई हो।
ए मोड चाहियो अरे उसलाई,
मोड भन्नु खोजेको।
राज भाइ नि आयो आयो।
सांकेतिक भाषा हो क्या यो?
तँलाई साङ्गीतिक भाषा चाहियो तँलाई खुबै डाम्ना। त्यहाँ फेरि मोड दिएपछि उसकोबाट दुनियाँलाई यहाँ च्याट नगर्ने मार्छु नि फेरि।
आज म घर
त्यस्तो गर्नु नि मिल्छ?
मिल्दैन मिल्दैन, हावा कसले को बोले हावा कुरा
जिस्क्याएको नि, जिस्क्याएको नि
बिचरा त्यहाँ बिचरा सालीलाई तर्साइदिए।
त्यही भने
के अरे शान्ति दिदीले त्यो मासु पकाएर देखेर म नि जुरुक्क उठेर म नि जान्छु मार्केट जान्छु खसी मासु लिन। आज यहाँ
जानु दिदी, खानु ए खानु मन लागेको चिज खानु पर्छ।
लायो अन्त।
आज हाम्रो त नेपालमा एकादशी छ, खाँदैनौँ हामी त।
मैले बुङ्गुरो मासु निकालेको छु, निकाल्न चाहिँ, तर मलाई नि तातो तातो भातसँग है रस हालेर सिटी लगाएर खानु मन लाग्यो।
राज दादा मिलेन के धेरै मान्छे भएर, मतलब म्याक्सिमम ऊ भयो।
खोलेर हेर्छु पक्नु ल।
पहिला पहिला चाहिँ नेपालमा
नाइ एकछिन नसेलाइहाल्नु न, एकछिन राखिदिनु न।
युनिकाजी
बिचरा भोक लाग्यो होला नि।
पहिला पहिला चाहिँ हो कि नेपालमा यो अलिकति संस्कारी हुनु हुँदैन।
आमालाई हतार भइसक्यो बिचरा।
अहिले कोसी के के लाग्यो, एकादशी होस् जेसुकै होस् खाइन्छ, मास मजाले खाइन्छ अहिले त।
म चाहिँ अहिलेसम्मलाई चाहिँ म संस्कारीमै छु होइन, अब भोलि पर्सि भनेका देखाइ जाएगा।
यो यस्तो हुन्छ कि खाएर संस्कार हुने, नखाएर संस्कार, त्यस्तो केही पनि होइन कि मान्छेको मन सफा हुनुपर्छ, त्यो भए पुग्छ, केही चाहिँदैन।
अहिले जमानामा मन
यस्तो के दिदीहरू चाहिँ अब
पापीले खै धर्म चाहिँ धर्मै नगरे नि उन्नति प्रगति गरिरहेछ।
कस्तो खाउँ खाउँ लाग्दो बनाएछन् भाइ है।
मैले होइन जिस्केको होइन, नेपालमा अहिलेसम्म चाहिँ जसले जो मान्छे
मिठो होला जस्तो बनाउनु भएको छ। कस्तो मिठो देखिएछ।
मेरो विदाउट टमाटर किन भन्छ है गाइजहरू, मेरो चाहिँ नि विदाउट टमाटर, खसीको मासुमा मैले टमाटर कहिले हाल्दैन, यति कुरा याद राख्नु।
कचौरा
हाल्नु पनि
टमाटर नहालेको खसीको मासु कस्तो तिक्कर हुन्छ नि दिदी।
अब यति लेमन निचर्छु हो।
नाना त सुत्नु भयो जस्तो छ है दिदी, हिजो आज छुट्टी हो क्या, सुतेर बस्नु भयो होला, त्यसमा आउनु भएन। शान्ति दिदीले हिजो हँसाएर मेरो पेट झनै फुटेन। तर हाम्रो ग्रुपको मान्छे सबै रमाइलो खान है
लास्टै। म त
सबैभन्दा फनी चाहिँ को थाहा छ तिमीहरूलाई? सबैभन्दा।